कति बजी आउनुहुन्छ सहयोगी?
8:30 बजे।
8:30 बजीतिर आउनुहुन्छ। तिर कि ठ्याक्कै 8:30 बजी आउनुहुन्छ?
8:30 बजे।
तपाईँ चाहिँ कतिखेर आउनुहुन्छ?
9 बजे।
ठ्याक्कै 9 बजी? एकदम साँची राखेर भन्नुहोस् है, आत्मा साँची राखेर।
हामी साथी छौँ, उहाँको लागि हामी साथी।
ए साँची हुनुहुन्छ?
हजुर साथी।
9 बजी आउनुहुन्छ उहाँ?
घडी हेरेर 9 बजी आउनु।
एकदम आत्मा साँची राखेर भन्नुहोस् है, भोलि यो भिडियो हेर्नेले चाहिँ होइन पत्रकारले जनप्रतिनिधिसँग सेटिङ गरेर यो भिडियो बनाएको भन्ने आरोप चाहिँ फेरि मैले खेप्नुपर्छ नि, तपाईँहरूले झुट बोल्नुभयो भने।
त्यो कुरा होइन, अब एकदम आत्मसाथै नै हो। र यहाँ चाहिँ तपाईँको 9 बजेदेखि तपाईँको 5 होइन 5:30 पनि बज्छ, यो ठुलो वडा भएको कारणले गर्दा।
यो रौतहटको गुजरा नगरपालिका वडा नम्बर 2 को वडा कार्यालय हो। हजुर नमस्कार, कति बजे आइपुग्नुभयो तपाईँहरू?
म त सहयोगी छु, म त छिटै आउँछु।
तपाईँ कति बजे आउनुहुन्छ सहयोगी?
8:30 बजे।
8:30 बजीतिर आउनुहुन्छ। तिर कि ठ्याक्कै 8:30 बजी आउनुहुन्छ?
8:30 बजे
तपाईँ चाहिँ कतिखेर आउनुहुन्छ?
9 बजे।
ठ्याक्कै 9 बजी? एकदम साँची राखेर भन्नुहोस् है, आत्मा साँची राखेर।
हामी साथी छौँ, उहाँको लागि हामी साथी।
ए साँची हुनुहुन्छ?
हजुर साथी।
9 बजी आउनुहुन्छ उहाँ?
घडी हेरेर 9 बजी आउनु।
घडी हेरेर 9 बजी आउनुहुन्छ।
एकदम सही। हामीले
तपाईँहरू सेवाग्राही हो? ए तपाईँ पनि सेवाग्राही हो?
सेवा गराएर।
ए ठ्याक्कै 9 बजे उहाँहरू आउनुभयो।
घडी हेरेर 9 बजी आउनु।
9 बजे आउनुभयो। नम्बर 2 कै स्वास्थ्य चौकी हो। यहाँ बर्थिङ सेन्टर पनि चल्छ। यहाँ स्वास्थ्य चौकीको सदस्य पनि हुनुहुन्छ कमल प्रसाद पराजुली।
मेरो नाम सर रामबाबु शाह।
रामबाबु शाह।
म यहाँ बर्थिङ सेन्टरको गार्ड।
ए बर्थिङ सेन्टरको तपाईँ गार्ड, सुरक्षा गार्ड।
हजुर सर।
है ल। कमल सर, के छ, समयमा खुल्छ कार्यालय स्वास्थ्य चौकी?
समयमै हिजो अस्तिदेखि म यसो हेर्दाखेरि।
कुन पोस्टमा आउनुहुन्छ?
म यहाँको प्रमुख।
प्रमुख हुनुहुन्छ। आइडी कार्ड खोइ तपाईँको? झुन्ड्याउनुहोस् न आइडी कार्ड sir.
Ramdev Chaudhary.
Ramdev Chaudhary. तपाईँ चाहिँ?
कार्यालय।
ए कार्यालय सहयोगी हुनुहुन्छ है। ल के छ सर, सेवा सुविधा कसरी प्रदान गरेको छ?
सेवा सुविधा यहाँ सिस्टमेटिक छ, ठिक छ। हामी 9 बजे आउँछौँ, 5 बजेपछि हामी।
उहाँ नेपाल सरकारले 9 बजे आउनुपर्छ, 5 बजे छोड्नुपर्छ भने चाहिँ हामीले पनि अलि निगरानी गरेका छौँ, उहाँहरू आइरहेको छ।
यो बर्थिङ सेन्टर हो? ए अहिलेसम्म कति बच्चाहरूको यहाँ जन्म भयो कि तथ्याङ्क छ?
यो आर्थिक वर्षमा हाम्रो 25वटा।
ए 25वटा भयो होइन?
अलिक थोरै छ। अब नजिक चौक भएर पनि
वरिपरिकोलाई ठिकै छ, अरू सबै कुरो ठिक छ।
ठिकै छ।
अब स्रोत साधन अलिक कमी छ। अब प्रस्तुति गृह भए अनुसारको अलिकति यो चाहिँ नेपाल सरकारकै कमी हो, अब कर्मचारीको भन्दा पनि अब भिडियो एक्सरे मेसिनहरू, खुन पिसाब चेक गर्ने मेसिनहरू, त्यो कारणले चाहिँ बाहिर गएका छन्।
बाहिर जानुको फोकस त्यही छ, बाहिर अब डेलिभरी त्यहाँ जाँदाखेरि युएचजी हुन्छ, ब्लडको पनि चेक हुन्छ त्यहाँ।
त्यो हुनुपर्ने कुराहरू अलिक कमी
अब त्यो नभएर अब यहाँ नजिक चपुर त्यो पनि अब सुभाषमा त्यो भएको कारणले अब
वडा अध्यक्ष नै यहाँको समितिको अध्यक्ष हुनुहुन्छ। अध्यक्षजीको भूमिका चाहिँ के छ यहाँ?
अध्यक्षजीले हामीलाई एकदम कन्टिन्यू के कस्तो छ अवस्था, अब कमी कमजोरी के छ हामीलाई भन्नुहोस्, हामी त्यो कुरा गर्छौँ भने एकदम उहाँ।
मेयर साहब?
मेयर साहब पनि एकदम
एम्बुलेन्स पनि सञ्चालनमा छैन यहाँ?
एम्बुलेन्स भयो। तपाईँलाई
नमस्कार हजुर, तपाईँको शुभ नाम?
म सगुन शाह।
ए।
मेरो बालचौकको चन्द्रपुर 10 र हाल यस अफिसमा जनस्वास्थ्य निरीक्षक।
ए तपाईँ जनस्वास्थ्य निरीक्षक रूपमा काम गर्दै हुनुहुन्छ यो अफिसमा?
नमस्कार, मेरो नाम जेनी चौधरी।
ए।
सिएनएम। जस्तै कि अब स्पोर्ट ब्लिडिङहरू भयो भने होइन, त्यसको उपचार हामी यहाँ गर्दैनौँ, त्यसको लागि रेफर दिन्छौँ।
मैले चाहिँ अहिले वडा सचिवमा एउटा र प्राविधिकको चाहिँ दुईवटा, 6 र 7।
दुई 6 र 7 हेर्नुहुन्छ।
हजुर।
वडा सचिवमा चाहिँ यहीँ वडा नम्बर 2 मात्रै हेर्नुहुन्छ होइन? वडा सचिवहरू प्राय वडा कार्यालयमा ढिलो पुग्छन्, कारण के हो?
कारण चाहिँ फर्स्ट मैले त्यहाँ नगरपालिका पुग्नुपर्ने 9 बजे।
कति बजे पुग्नुभयो नगरपालिका? ठ्याक्कै 9 बजे पुग्नुभयो?
9 बजे मैले त्यहाँ पुगेँ, 1 घन्टा त्यहाँ बसेँ।
हाजिर चाहिँ कहाँ गर्नुहुन्छ?
हाजिरी त म चाहिँ वडा सचिव वडामै गर्छु त्यहाँ। आज चाहिँ नगरपालिकामै काम थियो, त्यहाँ पुगेर अनि त्यहाँ चाहिँ फोन गर्नुभयो कि यहाँ काम रहेछ, अनि यतातिर आइदिएको, नत्र म उता पुग्थेँ।
गुजरा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष अशोक चौधरी हुनुहुन्छ। दुई पटकको वडा अध्यक्ष जितिसकेको अनुभव उहाँमा छ।
हाम्रो यहाँ चाहिँ कार्यालय सहयोगी चाहिँ 8:30 बजे चाहिँ सधैँ उपस्थित हुनुहुन्छ र वडाको कर्मचारी साथीहरू चाहिँ 9 बजेभित्र आइपुग्नुहुन्छ।
हजुर। एकदम आत्मा साँची राखेर भन्नुहोस् है, भोलि यो भिडियो हेर्नेले चाहिँ होइन पत्रकारले जनप्रतिनिधिसँग सेटिङ गरेर यो भिडियो बनाएको भन्ने आरोप चाहिँ फेरि मैले खेप्नुपर्छ नि, तपाईँहरूले झुट बोल्नुभयो भने।
त्यो कुरा होइन, अब एकदम आत्मसाथै नै हो। र यहाँ चाहिँ तपाईँको 9 बजेदेखि तपाईँको 5 होइन 5:30 पनि बज्छ। यो ठुलो वडा भएको कारणले गर्दा काम पनि एकदम भिडभाड चाहिँ भइरहेको हुन्छ सर। यसमा
अनि सेवाग्राहीको भिड कतिको लाग्छ?
सेवाग्राही चाहिँ आज अलिकति मैले कम देखिरहेको छु, किनकि यहाँ चाहिँ आज चाहिँ हाम्रो सामाजिक सुरक्षा भत्ताको पालो हाम्रो 2 नम्बर वडाको रहेको कारणले गर्दा आज चाहिँ अलिकति कम देखिरहेको छु, नत्र काम चाहिँ सबैभन्दा मलाई लाग्छ बढी हुन्छ यो वडामा।
अनि वडा सचिवको सवालमा चाहिँ सर अब धेरैतिर सुनिन्छ वडा सचिवहरूलाई हामीले धेरै कुर्नुपर्छ, उहाँहरू समयमा अफिस आउन चाहिँ असमर्थ हो कि के हो बुझ्न सकिन भन्ने स्थानीयको पनि कुराहरू आउँछ कि?
अब यसमा वडाबाट चाहिँ सेवा हुने कुनै पनि जनसमुदायलाई चाहिँ कुर्नु चाहिँ पर्दैन। चाहिँ मैले चाहिँ अब हरेक व्यक्तिको अब काममै गइरहेको छु भने कुनै काममा छु भने अलिकति केही कुर्नु पर्ला, नत्र यहाँ चाहिँ कुनैले पनि बस्ने चाहिँ हामी मौका दिएका छैनौँ। र तपाईँको वडा सचिवको विषयमा चाहिँ हाम्रो वडामा चाहिँ अब थायी रूपले चाहिँ सचिव साहब हुनुहुन्न र नगरपालिकामा पनि कर्मचारी नभएको कारणले गर्दा, अभाव भएको कारणले गर्दा हामीले चाहिँ अब पहिला यही करारको कर्मचारीलाई जिम्मेवारी दिनुभएको थियो। त्यतिखेर साथ जति पनि काम आयो त्यतिखेर काम भइरहेको थियो। अहिले चाहिँ हाम्रो शान्ति विक हाकिम साहब हुँदाखेरि करारलाई नदिएर थाईलाई दिनुभयो र थाई कर्मचारी नभएको कारणले गर्दा हाम्रो चाहिँ ओभरसियर इन्जिनियर साहबलाई चाहिँ जिम्मेवारी दिनुभएको छ र उहाँलाई चाहिँ हामीले फोन गर्न बित्तिकै दौड्नुहुन्छ र बाँकी उता काम छैन भने यहाँ चाहिँ समेटिनुहुन्छ।
अहिले अब वार्ड नम्बर 2 मा विकासका के के कामहरू चलिरहेका छन्?
हाम्रो वडामा चाहिँ एकदमै व्यापक काम चाहिँ धेरै नै छ। म बिहानै 7 बजेदेखि हाम्रो हाकिम साहब, उपमेयर साहब र योजनाको प्रमुख लगायत म आफै 7 बजेदेखि चाहिँ अनुगमन गरिरहेको छु र अनुगमन गरेर भर्खरै म चाहिँ वडा कार्यालयमा चाहिँ उपस्थित भएँ र काम चाहिँ ढलानका कामहरू, विद्यालयका कामहरू, नालाका कामहरू, स्वास्थ्यको काम, स्वास्थ्यमा पनि कामहरू चाहिँ धेरै नै काम भइरहेछ सर। काममा चाहिँ
अब नयाँ उपसचिव पाउनु भएको छ तपाईँहरूले होइन? हुन त प्रत्येकचोटि नयाँ उपसचिवहरू आउनुहुन्छ। अब यहाँ डम्बरू दाहाल उपसचिवबाट चाहिँ के अपेक्षा राख्नु भएको छ?
अहिले चाहिँ म राम्रोसँग आज चाहिँ राम्रोसँग भेटघाट भएर सँगै चाहिँ हामीले अनुगमन गरियौँ र विचार हेर्दाखेरि उहाँको चाहिँ काम चाहिँ एकदमै हुनुपर्छ भन्ने जोड चाहिँ उहाँको पनि हो र हाकिम साहब हेर्दाखेरि एकदमै बिहानदेखि खट्नु भएको छ, राम्रो छ। मेरो लागि मात्र होइन, यो नगरको लागि चाहिँ राम्रो काम गर्नुभएको छ।
अब नयाँ बालेन सरकारलाई तपाईँको सुझाव के छ?
नयाँ बालेन सरकार, नयाँ युवा हुनुहुन्छ जो जाँगरले काम गर्नुभएको छ र त्यही अनुसारले हामी जनप्रतिनिधि पनि नयाँ त होइन, चाहिँ युवाको नाताले चाहिँ हामी 24 घन्टा ड्युटी दिन्छौँ र साथसाथै हाम्रो वडा सदस्यजी यहाँ आउनु भएको छ र हरेक कामकाजमा चाहिँ सहयोग पुर्याउनुहुन्छ उहाँहरूले चाहिँ हामी जस्तै उहाँहरू पनि खट्नुहुन्छ वडा सदस्यहरू। बालेन सरकारले चाहिँ म राम्रै भनौँ अहिले चाहिँ अब कामकाज भर्खर जिम्मेवारी पाउनु भएको छ, काम गरिराख्नु भएको छ। अब कुनै ठाउँमा काम गर्दै जाँदाखेरि जनताको पनि मिजाइ भइरहेको छ, जनताको चाहिँ नोक्सान भइरहेको छ। त्यसमा चाहिँ मैले हरेक क्षेत्रमा जनतालाई पनि ध्यान दिएर काम गर्छु भन्न चाहन्छु।